हे आङ्ने के हापे मिम्जी माए सेमो ई एन ओ योन पुरा सेमो ई एन ओ योन पुरा मेन हापे वायो मिम्जी माए केमी वारे आलुङमा ओ तेतुरु केमी वारे आलुङमा ओ तेतुरु। यस्तो खालको छ।
यस्तोमा त भावुक भयो।
नरोई बस्छ मायालु बहिनीलाई मिम्जी माए छुट्टिने बेलामा भक्कानो फुट्ने गरी होइन, एकदमै यो साह्रै नै भाव विह्वल छ। हामी जस्तो दुखी पिँढीलाई चाहिँ साँच्चै नै छुँदो रहेछ, त्यो हिसाबले पनि यो गरेको थिएँ।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई धेरैभन्दा धेरै स्वागत छ र साथमा माया पनि छ। आदरणीय दाई, उहाँलाई लोकगायक अनि पालाम गायक भनेर रुचाउन चाहन्छु। निकै समय पछाडि हाम्रो भेट भयो। कतिपयले त चिन्नुहुन्छ, कतिपयले चिन्नु पनि हुन्न होला, तर उहाँको गीतबाटै को हो त उहाँ भनेर चिनाउन चाहन्छु। स्वागत गरौँ उहाँले। आदरणीय सेवाहरू, तपाईँको लामो बसाइ त बाहिरै बित्यो,
सेवारो सेवारो। धेरै नै पो बित्यो भनौँ।
हङकङ
हजुर, हङकङमा धेरै बित्यो।
लगभग कति वर्ष
16-17 वर्षै नै उतै बिताइयो नि।
बिताउनु भयो? अनि त्योभन्दा अगाडि त नेपालमै तपाईँको लोकगीतले होइन तपाईँ चिनिनुहुन्थ्यो र तपाईँको शुभ नामबाट पनि सुरु गरौँ न, परिचय पनि सुरु उहाँहरूलाई।
ओके। सम्पूर्ण दर्शकवृन्द, म राजु आङदेम्बी, मेरो जन्मठालो पाँचथर आङसरा।
आङ्सर।
म बाल्यकालमा रानीगङमा हुर्की बढेँ र सबैजनालाई म यो पनि भन्न चाहन्छु, म एउटा लिम्बू कल्चरल गीत सङ्गीतबाट आएको मान्छे र अहिले चाहिँ अलिअलि लोक सङ्गीतलाई पनि अगाडि बढाउने जमर्को गरिरहेको छु यहाँहरूकै माया आशीर्वादले।
तपाईँ लगभग 17 वर्ष हङकङमा बिताइरहँदाखेरि गीत सङ्गीतको याद अनि ती विगतको यादहरूले मान्छेले पोल्छ नि एक खालको, तपाईँको मनमा चाहिँ त्यतिखेर के कस्तो भयो?
साह्रै साह्रै एकदमै साह्रै नै पोल्छ, किनभने अर्काको देशमा गुलाम गर्नु त्यति सजिलो छैन र त्यति हुँदा हुँदै पनि फेरि जब आफ्नो देश छाडिन्छ अनि आफ्नो माटोलाई माया लाग्दो रहेछ, आफ्नो कला संस्कृतिलाई झन् साह्रो माया लाग्ने कि पहिला यहाँ बस्दाभन्दा धेरै उता। अनि त्यही कारणले गर्दा पनि म उता बस्दा धेरै नै लिम्बू गीत सङ्गीत लोक सङ्गीतमा लागिरहन्थेँ, उतैबाट पनि छोड्नै सकिएन अनि लागिरहन्थेँ।
छोड्न सक्नु भएन नि।
त्यही लागेको त्यही मेरो त्यो एउटा मेहनतले पनि होला तपाईँहरूले यसरी यो ठाउँमा बोलाउनु भएको छ, खुसी लागेको छ मलाई।
Thank you. अनि जस्तो गीत सङ्गीतमा चाहिँ बाँच्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। पहिला हाम्रो पालामा भन्दा पनि पहिलाको जमानामा चाहिँ सकिँदैन थियो भन्ने एकदम आँट हारिसकेको थियो र अहिलेको यो अवस्थामा चाहिँ गीत सङ्गीतमा साँच्चै नै खोज अनुसन्धान गरियो भने त्यो माथि हामी अब हाम्रो कल्चर बेसमा छिर्यो भने चाहिँ एकदमै धेरै पाटोहरू छ रहेछ। त्यो हिसाबले चाहिँ म चाहिँ सकिन्छ भन्छु।
सकिन्छ। ठिकै छ, कुराकानीलाई फेरि पनि जोडौँ। तपाईँको मुखारबिन्द आवाजबाट एउटा गीत गुनगुनाइदिनुहोस् न। यहाँहरूले चाहिँ गीत पनि सुनाउन त को हुन्छ भनेर आतुर पनि हुनुहुन्छ।
मलाई होइन, मलाई अब गीत भन्दा पनि अब धेरै नेपालमा बस्दिनँ, त्यो हिसाबले पनि धेरै श्रोताहरूसँग कनेक्ट हुन सकिरहेको छुइनँ र यो पहिला धेरै वर्ष पहिलाको गीत सायद उहाँहरूले सुन्नुभएको छ कि भन्ने आशा अपेक्षामा म मात्रै यो गाउँछु।
सक्नु भएन। त्यही गीतले राजु आङदेम्बेले पनि चिनाउने गीत हो कि?
हो, त्यो हिसाबले म उहाँहरूलाई सुनाउन चाहन्छु।
Please please please
अनि यो गीत आदरणीय मामा पदमदुखी सम्माम्फेजीको शब्द सङ्कलन ल।
please please please.
चैतको महिना गुराँसै फुल्यो, ए नि हौ भयो नि बनरातै, ए नि हौ भयो नि बनरातै, ख्याल ख्याल गर्दै बसेछ माया, ए नि हौ दिनरात मन त्यतै, ए नि हौ दिनरात मन त्यतै। यो भाका थियो। यो भाकाले नै राजु आङदेम्बे भनेर
यो लगभग कति वर्ष भयो रेकर्ड भएको?
यो 54 सालतिर रेकर्ड भएको हो।
ओहो,
अनि 57-58मा चाहिँ म्युजिक भिडियो हल्का त्यो बेला चाहिँ यो म्युजिक भिडियो बनाउँदा हाम्रो लिम्बू कल्चरहरूको गरगहना र दौरा सुरुवाल प्रयोग गर्ने नै मैले पहिला हो। यो भिडियो गर्व लाग्छ, धेरै गर्व लाग्छ।
आफैलाई त्यो चाहिँ गर्व लाग्छ।
हजुर,
स्टेज सो चाहिँ नेपालमा कति गर्नु भएको छ?
मैले अघि पनि भने म 16-17 वर्ष नै बाहिरको बाहिरै बसेँ होइन। यता आउँदा पनि थोरैमा 10-15 दिन, बढीमा महिना होइन।
एक महिना फेरि रिटर्न।
त्यो हिसाबले म फर्किहाल्थेँ आफ्नो कर्मथलोतिर। अनि त्यो हिसाबले पनि यहाँको समाज, यहाँको क्षेत्रसँग त्यति कनेक्ट टु कनेक्ट भएन। तर मेरा गीतहरू पस्किरहेँ पस्किरहेँ, सुन्नुहुन्छ, तर व्यक्तिगत रूपमा चाहिँ उहाँहरूले चिन्नुहुन्न होइन। त्यो हिसाबले पनि अहिले आएर मैले अलिकति आफ्नो ट्र्याकहरू पहिला बिर्सिएको कि जस्तो पनि भान हुन्छ होइन। अहिले चाहिँ एकदमै कनेक्ट भएको छु, धेरै कनेक्ट भएको छु एकदमै।
अब कनेक्ट हुनुपर्छ। तपाईँ त कलाकारहरूको चाहिँ एक खालको स्रोत पनि हो र मेरो पहिलो स्रोत पनि तपाईँ नै हो।
होइन, धन्यवाद एकदम।
यहाँ पनि दर्शकहरूले भन्नुपर्छ, मैले पनि कुनै बेला धेरैले थाहा नहुन सक्छ, म पनि एक दुईवटा गीत गाएको छु मैले पनि।
हजुर, धन्यवाद। होइन, म त्यो कुरा तपाईँले भन्दा पनि मैले नै भन्छु।
तपाईँले बोल्नु
60-65 सालतिर जो हामी यस्तो कनेक्ट भयौँ, धेरैलाई थाहा छैन होला।
65 सालमा।
पहिलो हाम्रो सांस्कृतिक फक्लुङ सांस्कृतिक मञ्चको पहिलो लिम्बुवान आइडल भनेकै तपाईँ हो। र तपाईँको त्यो मायाले अहिलेसम्म 15, 17, 18 वर्ष पछाडि फेरि मलाई तपाईँको ठाउँमा तानियो, तपाईँले सम्झिनुभयो यो सम्मानलाई। अब फेरि मैले कसरी सम्मान गर्ने, अब त्यो चाहिँ
होइन, ठिकै छ, ठिकै छ। तपाईँ आइदिनु नै ठुलो कुरा हो। र मैले गीत रेकर्ड गर्दाखेरि चाहिँ उहाँले मलाई स्टुडियोसम्म लानुहुन्थ्यो, अनि भाइ यसरी उसरी भनेर सिकाउनुहुन्थ्यो। फेरि सकिनँ, फेरि हामी रिटर्न ब्याक भयौँ र उहाँकैमा म बसेँ, उहाँको सँगै चाहिँ भला गएँ, भोलिपल्ट फेरि गएँ होइन।
त्यो क्षणै बिर्सिन सकिने छैन र।
म त्यो तपाईँको चाहिँ ती हुन्छ नि एक खालको भाइहरूको माया, अनि त्यो तपाईँले लगाउनु भएको गुण चाहिँ म कहिले दिनु होला राजु आङदेम्बे दाजुको भनेर म मनमा एकदम कौतूहलता होइन। अनि मेरो जस्तो मेरो हातमा प्रोग्राम पऱ्यो भने मतलब मलाई माया गर्नुहुन्छ नि त यहाँहरूले कति ठाउँ, अनि ल एकचोटि दाङगोपामा पनि गरौँ भनेर एकचोटि सम्झेँ क्या, जे जस्तो हामी एकचोटि त्यहाँ गएको थियौँ, त्यहाँ ल्याउन सफल भएँ। अब यहाँसम्म फेरि हाम्रो यो राके मेलामा भेटघाट गर्ने अवसर पनि मिल्यो। अनि यहाँ पनि हजुरको गीत सङ्गीतहरू चाहिँ धेरैले सुन्नु भएको छ, मान्छेलाई ठ्याक्कै चिन्न सकिँदैन नि त, गीतबाट चाहिँ ओहो उहाँ रहेछ भन्ने मौका चाहिँ तपाईँ हामीले नै सम्झिने हो नि त
एकदमै छैन। हो, अब यही झरीको बावजुद पनि यस्तो राम्रो प्रोग्राम भयो होइन, हाम्रो कार्यक्रम यति सफल भयो।
है।
र यो कार्यक्रम सफल हुनुको पछाडि धेरै व्यक्तित्वहरूको, धेरै सम्मानित व्यक्तित्वहरूको हात छ। विशेष गरेर मैले यो धन्यवाद दिनुपर्दा चित्रे राँके मेला आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आयोजक
हजुरहरूले जुन मेरो नाम प्रस्ताव गर्नुभएको थियो भाइले, तपाईँहरूले स्वीकार्नुभयो, यो नै ठुलो कुरा मेरो पूर्वको लागि चाहिँ। किनभने म एउटा लोक सङ्गीतलाई संरक्षण गर्नुपर्छ भनेर लागिराखेको मान्छे, एउटा यात्री, तपाईँहरूले यो ठाउँमा बोलाउनु भयो। अनि यो ठाउँमा बोलाउँदै गर्दा यति टाढा टाढाबाट राजु आङदेम्बे आउँदैछ भनेर आउनुभएको, यहाँ बेलुका पनि भेट्नु आउनुभएको थियो, इटरीबाट यता भोजपुरको ठाउँबाट पनि आउनुभएको रहेछ,
बेलुका इटरीबाट तपाईँले भेट, यहीँ पनि आयो नि कोठामा पनि होइन।
अनि यहाँको ठाउँमा पनि आउनुभयो। अनि तल अब यहाँबाट 2-3 घन्टा पर होइन, अनि त्यहाँ दाङ सबै ठाउँबाट आउनुभयो।
मारेक पुछार, दाङगोपा पुछार,
बुढाबुढीको त्यो होइन कति माया रहेछ, त्यत्रो पानीको झरीमा छाता ओढेर नहल्ली यसरी सुन्नुभयो।
माया
आहा, मैले मेरो फिललाई दिनु सकेँ भनेर गर्व लाग्यो।
तपाईँको
मैले स्टेज पछाडि गएर यस्तो भावुक भएर बसेँ।
अनि यो ठाउँ मैले सायद हिँडिरहेको छु होला, तैपनि हिँड्नु पनि त्यति पाउँदिनँ थिएँ होइन पहिला पहिला। अब चाहिँ लगभग हामी कनेक्ट हुन्छौँ। म नेपालमै बस्ने एउटा जमर्को साथ पनि एकदम अब चाहिँ अब बाहिर काम गर्नु पनि सकिँदैन, यो सङ्गीतलाई कनेक्ट गरेर।
चाहना पनि छ।
अनि सायद मेरो पूर्वाञ्चलको अविस्मरणीय एकदमै प्रोग्राम हिजोको।
Program. Thank you so much.
अनि सबैजनालाई त्यहाँ सुरक्षाकर्मीहरू यस्तो पछाडि पनि सबैजनासँग चिनजान भयो। यहाँ सुरक्षाकर्मीहरूसँग उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यस्तो राम्रो सेक्युरिटी गरिदिनु भएको थियो। त्यो प्लस सबैभन्दा धेरै विशेष धन्यवाद चाहिँ म त्यो झरी बादलमा होइन त्यत्रो छाता ओढेर यसरी सुनिदिनु भनेको, त्यो नहली सुनिदिनु भनेको 3-4 घन्टा not a joke होइन।
दर्शक छाता ओढेर यसो है।
अनि गर्व लाग्छ तपाईँहरूको माया आशीर्वादले फेरि पनि यो ठाउँमा म टेक्नु पाएँ।
तपाईँले पक्कै पनि, अनि यो तपाईँले यस्तो शब्दहरू, यस्तो भावुक गीतहरू भनिरहँदाखेरि तपाईँको पाँचथरमा त ठुल्ठुलो प्रोग्रामहरू राजु आङदिम्बेलाई कतिको बनाउँछन् नि आफ्नो जिल्लातिर, आफ्नो ठाउँतिर? यहाँ पनि अलिकति
एकदम गाह्रो गाह्रो प्रश्न सोध्नुभयो, धेरै गाह्रो प्रश्न। म माफी पनि माग्न चाहन्छु म सबै श्रोता, सबै सङ्घ संस्था, सबै क्षेत्रसँग होइन। तपाईँले यो प्रश्न उठाउनुभयो, मलाई उत्तर दिनु बडो समस्या। पाँचथरमा म आफै नचिनिएको हो कि र सङ्घ संस्था, मेरो गाउँपालिका, मेरो क्षेत्रले नचिनेको हो थाहा छैन। किनभने भर्खरै मात्रै म त्रिसाली मेलामा पनि गएँ, त्यहाँ विभिन्न कलाकारहरू आउनु भएको थियो होइन, कार्यक्रमहरू भएको थियो, तर हामी त्यहाँ हिँड्दै गर्दा पनि उहाँहरूलाई चासो चाहिँ हुँदैन। अनि म चाहिँ परे कुरा अब त्यो ठाउँमा सायद म बाहिरै बसेर होला, तर बाहिर बसे पनि त्यो ठाउँबाट बिलङ गरेको मान्छेलाई, त्यो ठाउँ एउटा स्रष्टालाई त ल के छ राजु एउटा स्टेजमा गीत गाइदेऊ न भन्नेसम्म त हुन्छ भन्ने कुरा चाहिँ आफूलाई लाग्दो रहेछ।
स्टेज दिनु परेको कुरा हो।
तर फेरि आफूले पनि केही दिएको छैन भन्ने चाहिँ मैले केही पो दिइनँ कि भन्ने पनि लाग्दो रहेछ। त्यसैले मैले पाँचथरमा त्यति स्टेज पाएको छुइनँ।
त्यही त अघि तपाईँले भनिरहँदाखेरि म रानी गाउँमा हुर्केको, आङसराङमा जन्मिएको, यी चिजहरू त आज राजु आङदिम्बे होइन जुन पाँचथरबाट चाहिँ बिलङ भइरहँदाखेरि संसारले कति थोरैले चिन्छन् कति धेरैले चिन्छन् सँगको मतलब भएन है।
हो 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 हो
तर ती ठाउँको मान्छे आज तेह्रथुममा अघि पनि भन्नुभयो, त्यो स्टेज पाइरहँदा र ती दर्शकहरू नलिकन सुनिरहँदाखेरि ती आवाज चाहिँ पाँचथरमा किन चाहिँ ओझेल पर्यो?
यसो भन्दै गर्दा म बाटोमा हो, तपाईँ बोल्दै गर्दा म बाटोमा हिँड्छु, यति डाइहार्ट फ्यानहरू भेट्छु।
पाँचथरको माटो, पाँचथरको पानी। ओहो,
अनि म त्यो फ्यानलाई मलाई स्टेज चाहिँ चाहिँदैन, फेरि बसिदिनुहोस्, सुनिदिनुहोस् मेरो कुराहरू, मेरो गीत सङ्गीतहरू सुनाउँछु म कहिलेकाहीँ थियाङ्ने घ्यापीहरू होइन, सापुको सिगाङ सेपमा म यो गीतहरूले, लिम्बू गीतहरूले प्रभावित, कहिले पालामहरू। अनि तर त्यो सुनाउनुलाई त सबैलाई सुनाउनुलाई त स्टेज चाहियो नि त हामीलाई त होइन। तर त्यो स्टेज चाहिँ पाँचथरमा अब कहिले पनि पाएको छुइनँ भनौँ न।
ठिकै छ, अब
सायद होइन त्यो मेरो कमजोरी पनि हुनसक्छ, म पनि कनेक्ट नभएर पनि होला।
ठिकै छ, उहाँहरूले it's okay, त्यो त अब चाहिँ केही न केही उहाँहरूले सुन्नुहुन्छ होला र केही छैन, हामीले पाउनै पर्छ भन्ने पनि छैन, तर
होइन ठिकै छ, होइन त्यो पाउनुपर्छ नि, किनभने संरक्षण गर्ने मान्छेलाई जहीँ पनि ठिकै हो।
पनि भर्सक चाहिँ आफ्नो मान्छेहरूले सम्झिँदा चाहिँ है ठिकै छ।
तर मलाई हिजोको कार्यक्रमले भावुक बनायो, भावुक बनायो।
अब एकचोटि लिम्बू गीत म सानो हुँदाखेरिको जुन एक खालको चाहिँ लभ परेर छुटेको हुन्छ नि,
थियाङ्ने क्या।
एकचोटि गुनगुनाइदिनुहोस् न
यो गीतको श्रोताहरू धेरै हुनुहुन्छ, तर हाम्रो समकालीन जो मात्रै नभएर लिम्बू भाषा बोल्ने जतिलाई चाहिँ मन पर्दो रहेछ। यो जस्तै पनि म बाटोमा हिँड्दा पनि राजु त्यो गीत चाहिँ गाइदिनुहोस् न भनेर सुन्नुभएको थियो।
प्लिज। ल
यो गीतको सिर्जना धेरै पहिला भएको हो। राजेन्द्र आङबुङ तेह्रथुमवासी नै हुनुहुन्छ होइन।
यहाँ
अहिलेसम्म तर मेरो प्रत्यक्ष भेटघाट छैन, उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो अरे। उहाँको बहिनीसँगको त्यो यति धेरै माया, तर बहिनी बित्नुभयो अनि के भन्ने भन्ने चाहिँ मैले सुनेको छुइनँ होइन। त्यो सुनेर त्यो भावविह्वल भएर लेखेको भन्ने चाहिँ पछि सुने। तर
दाइ चाहिँ हुनुहुन्छ होला नि त,
इन्डियन लाउरे उहाँ चाहिँ हुनुहुन्छ, उहाँसँग मेरो कहिले कनेक्ट भएको छैन अहिलेसम्म।
यहाँबाट सम्झौँ उहाँसम्म यो भिडियो पनि पुगोस्
मैले सम्झिन्छु राजेन्द्र आङबुङ कहाँ हुनुहुन्छ, प्लिज एकचोटि सम्पर्कमा तपाईँ हामी चाहिँ कनेक्ट भएर तपाईँको सामु यो तपाईँको शब्दलाई मैले गीत गाउनु पाएँ, कति आभारी हुने थिएँ।
सम्पर्कमा। ओहो,
यो शब्द पनि तपाईँले र पहिला सुन्नुभयो, देख्नुभयो, पढ्नुभयो होला, लुगा मासिक पत्रिका सिसिमिसे नाल्बो भेना, अहिले त भेना हुनुहुन्छ, पहिला दाई भन्थे, उहाँ लिम्बू साहित्यमा धेरै कलम, उहाँले त्यो लुगा पत्रिकामा छाप्नु भएको थियो कि धेरै पहिला।
हो। दमक बस्नुहुन्छ। हो, उहाँ पुस्तकहरू छ। ए, त्यो चाहिँ तानेर गाउनुभएको?
त्यो मैले तानेर आफै गाएको
ल प्लिज प्लिज गुनगुनाउन त।
छोटो टुक्का है त।
ओके,
थे अंगे के हापे मिम्जी माए सेमो ई एन ओ योन पुरा सेमो ई एन ओ योन पुरा मेन हापे वायो मिम्जी माए केमी वारे आलुङमा ओ तेतुरु केमी वारे आलुङमा ओ तेतुरु। यस्तो खालको छ।
यस्तोमा त भाव भयो।
नरोई बस मायालु बहिनीलाई मिम्जी माए छुट्टिने बेलामा भक्कानो फुट्ने गरी होइन, एकदमै यो साह्रै नै भाव विह्वल छ। हामी जस्तो दुखी पिँढीलाई चाहिँ साँच्चै नै छुँदो रहेछ। तर अहिलेसम्म भेट भएको छैन राजेन्द्र नाङबुङसँग। अनि म बिन्ती गर्छु हजुर जता रहे पनि सायद यो ठाउँमा हुनुहुन्छ हुनुहुन्न होइन, हुनुहुन्छ होला किनभने मैले सुनेको छुइनँ, तर नानी चाहिँ हुनुहुन्न होला कि भन्ने चाहिँ मलाई लाग्छ।
साँच्चै साँच्चै साँच्चै। यो गीतको नेपालीमा चाहिँ ठ्याक्कै के भन्नु खोजेको दर्शकहरूले पनि सुन्न चाहनुहुन्छ, ठ्याक्कै के भन्नु खोजेको?
हो, अब हाम्रो लिम्बू गीत सङ्गीत लिम्बू शब्दहरू ठ्याक्कै भावमा त उतार्न सकिँदैन, तर यसले चाहिँ किन रुन्छौ आफ्नो माया गरेको मान्छेलाई, मायालु होइन, आमा दिदी बहिनी चेली पिटी प्रेमी प्रेमिका सबै होइन, जो कोहीलाई किन रुन्छौ मायालु छुटिने बेलामा भक्कानो फुट्ने गरी रोएपछि, अनि यति साह्रो नरौ तिम्रो आँसुले मेरो मुटु पखाल्छ भने यस्तो खालको भाव छ क्या।
भावमा डुबिन्छ नि त मायालु, जो कोही मुटुमा
यौन पुरा एकदमै भक्कानो छुट्टिने गरी चाहिँ तपाईँको आँसुले तिम्रो आँसुले चाहिँ उ गर्छ, पिरोल्छ।
मेरो मुटु नै पखाल्छ, पिरोल्छ।
हो, त्यस्तो चाहिँ भन्नु खोजेको।
यस्तो गीत सङ्गीतहरू अहिले त एकदम जन्मिनै गाह्रो हुन्छ होइन?
धेरै म आफूलाई पनि सिर्जना गर्नु गाह्रो छ, धेरै गाह्रो।
अब यो चाहिँ के कारणले जस्तो लाग्छ तपाईँलाई आफैलाई?
यो मैले बारम्बार भन्ने गर्छु, लोक सङ्गीत, लिम्बू गीत सङ्गीत अथवा कुनै पनि गीत सङ्गीतहरू कुनै पनि दुःख पीडाबाट नै सिर्जना हुन्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि।
रोमान्सबाट, रोमान्टिकबाट भएको गीत सङ्गीतहरू त्यति टिकाउ हुँदैन नै हो।
यस, अफकोर्स।
त्यो हिसाबले पनि अलिक दुःख पीडामा भएको बेला सिर्जना भएको होला, त्यही बेला सिर्जना भएको होइन। हजुर,
एकदम यो चाहिँ यसको अन्तरा पनि यति मिठो छ यो आवाज, यो गीतको। म त तपाईँले एक लाइन सुनाउँदै नि म कता कता भावुक हुन पुगेँ।
Thank you, धेरै धेरै धन्यवाद।
ठिकै छ, यस्तै तपाईँको गीतहरूले त आज लोकगीतहरू टिकिरहेको छ।
आशा गर्छु।
लोकगीतहरूले चाहिँ जहिले पनि जीवनसँग चाहिँ रिलेटिभ हुन्छन् होइन?
हो
तर पछिल्लो जेनेरेसनको गीतहरू चाहिँ अब न त शब्दले के भन्नु खोजेको थियो होइन, we don't know, हामीलाई थाहा छैन, मैले पनि थाहा छैन, we don't know, बुझ्नेले आफ्नो ठाउँमा बुझिन्छ।
हो
यस्तै यस्तै सन्दर्भमा तपाईँ विदेश हुनुहुन्थ्यो, अरू कति तपाईँको फ्यानहरू, तपाईँको आफन्तहरू नेपालमा, एउटा दाजु र भाइसँगको चाहिँ गीत गाउनु भएको छ नि हाम्रो इन्द्र सुशीलसँग, त्यो गीत पनि एकचोटि गुनगुनाउनुहोस् न। जस्तो म आउँछु बहिनी के आमालाई सम्झौ समथिङ समथिङ छ नि।
त्यो गीत होइन, त्यो सरिता सिस्टरले लेख्नु भएको त्यो शब्द फेरि मैले ठ्याक्कै धेरै वर्ष भयो शब्दै बिर्सेँ, त्यही भएर पनि दाजुभाइको चाहिँ गाएको थिएँ, गाएको थिएँ, तर शब्द नै बिर्सिएको छु अहिले, त्यो शब्द बिर्सिएको छु।
ए, गाउनु भएको थियो नि। ठिकै छ। अब नेपाली गीत सङ्गीतमै जाउँ, एकचोटि गुनगुनाउनुहोस् बाँसेलाई काटी गुलेलीलाई।
यसको किस्सा पनि बेग्लै छ फेरि। यो बाँसलाई काटी गुलेलीलाई प्यारो भाइ इन्द्र सुशील चोङबाङको सङ्कलन, आदरणीय खगेन्द्र यक्ष दाजुको शब्दहरू अनि मैले गाउने अवसर पाएको थिएँ त्यो बेला। छोटो, सायद धेरैले मन पराउनु भएको। पहिला हामी प्यारो बहिनी मनु नेम्बाङ, पालामलाई हामीले बेस बसाएको नै हामीले हो। बहिनी, हामी पालाम रेकर्ड पनि त्यति थिएन पहिला। खोज अनुसन्धान गर्दै गाइयो। अहिले चाहिँ पालामलाई पनि धेरै माथि पुर्याइयो भन्ने गर्व लागेको छ। यो गीत उहाँ बहिनीसँग गाएको थिएँ।
प्लिज।
बाँसैलाई काटी गुलेलीलाई, बाँसैलाई काटी गुलेलीलाई, बाटोलाई बाटी जुरेलीलाई, संसारै राम्रो नि जोभानले, जोभानै राम्रो नि दुई मनले, संसारै राम्रो नि जोबानले, जोबानै राम्रो नि दुई मनले। यस्तो खालको थियो।
छुइयामा पनि छ नि यसको त्यो
उसको फुर्का,
फुर्का भन्ने है।
फुर्काहरू छन्।
कस्तो तपाईँको यो आवाज, यो गीतहरू चाहिँ सदाबहार छन्, होइन?
त्यति भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदम राम्रो छ नि त। तपाईँको एउटा स्वभाव चाहिँ पुस्तान्तरणलाई हस्तान्तरण गर्नुपर्छ
पर्छ भन्ने एकदमै म लागि परेकै त्यसरी।
किनभने जो पायो त्यही कलाकारहरूले चाहिँ भाइ बहिनीहरू आउनुपर्छ, मसँग गीत गाउनुपर्छ, मसँग स्टेज गर्नुपर्छ, मेरो सङ्गीतमा चाहिँ तिमी र म गाउँ भन्ने चाहिँ कमै हो। त्यो तपाईँको माया चाहिँ एक खालको भाइ बहिनीहरूसँग छँदै नै छ।
म प्राय त्यो भावनाबाटै, किनभने यो भावना राख्नुको कारण चाहिँ के हो भने, म पहिला जुन यात्रामा हिँड्दै गर्दा, अब आजभन्दा 30 वर्ष अगाडि त्यस्तो गर्ने अग्रजहरू पाइएन क्या।
पाइएन है।
अब कस्तो लाग्छ नि त सुरु सुरुमा त, उहाँले मलाई गाउनुपर्छ, यो गाउ भनेर दिए हुन्थ्यो भन्ने लाग्छ नि त। त्यो हिसाबले नै मलाई चाहिँ जति म अगाडि गर्दै गरेँ, म पसिना बगाउँदै, अलिअलि कमाउँदै, सङ्गीतमा लगानी गर्दै गरेँ, त्यो बेला चाहिँ भाइ बहिनीहरूलाई कतै फिलले सम्झिन्थेँ कि, अनि ल है गाउनुपर्छ है भन्थेँ। अब अहिले प्रायः सबैसँगै मैले एउटा एउटा त गरेको छु जस्तो पनि लाग्छ।
होइन, छ, छ।
गरेको छु।
लिम्बू शब्द, लिम्बूको मुन्धुम अर्थ अथाह हुन्छ नि।
अथाह, अथाह, अथाह।
त्यो चाहिँ एउटा तपाईँसँग एउटा गीत थियो क्या, हामी सानो हुँदाखेरि तिहारहरूमा हेर्दै धेरैभन्दा धेरै ट्र्याकमा मैले पनि गाएको छु। याक्थुङबा चुम्से लुङा फुङ्से मुन्धुम habe काङ, के अरे?
मुन्धुम habe काङमारु निवा तङमारु।
यस, त्यो पनि एकचोटि गुनगुनाउनुहोस् न, उहाँले पक्कै पनि सुन्नु भएको छ होला।
यो शब्द आदरणीय दाजु मलाई हरेक समय, हरेक पल तन मन धनले साथ दिइरहनुहुन्छ। आदरणीय दाइ सुवर्ण नेम्बाङ, उहाँको शब्द हो, उहाँको सायद पहिलो लिम्बू गीत पनि होला जस्तो लाग्छ यो राइटिङमा। यो गीतले त्यो बेलाको माहौल त बेग्लै थियो नि त, होइन? हाम्रो लागि चाहिँ लिम्बू परिवेशमा छिर्दा त्यही खालको माहौलहरू पाउँछौँ। एउटा दाजुभाइ नमिल्ने, होइन? अर्कोले नुन बाराबार गर्ने, अर्कोको आँगनमा नटेक्ने, यस्तो प्रवृत्तिहरू अझै पनि छ जस्तो लाग्छ गाउँमा। अनि कुटाकुट खेल्ने, यो एकदम शिक्षाको अज्ञानताले नै हो, होइन? त्यो हिसाबले पनि उहाँले त्यो बेलाको उहाँको पालाको लेख्नुभएको रहेछ। अनि याक्थुङबा चुम्से लुङा फुङ्से, होइन?
प्लिज।
ओके। मुन्धुम habe काङमारु निवा तङमारु। यतिको यो छोटो टुक्का।
प्लिज।
याक्थुङबा चुम्से लुङा फुङ्से, मुन्धुम habe काङमारो निवा तङमारो। याक्थुङबा चुम्से लुङा फुङ्से, मुन्धुम habe काङमारो निवा तङमारो। छुइ पक्कन्दी आइयाको माइलुङासे ए ए ए ए ए, आइयाको माइलुङासे आ आ आ आ आ। यस्तो शब्द लेख्नु भएको थियो। एकदमै मार्मिक छ, धेरै मार्मिक
कति छ।